नमस्ते, गुड मर्निङ सम्पूर्णमा है, शुभ बिहानी। मैले चाहिँ के भन्न आइरहेको छु भने आज सेयर है, सेयरको बारेमा जुन मैले भिडियो बनाएर हालेको थिएँ, कसरी डिमेट एकाउन्ट खोल्ने हैन, कसरी भर्ने भनेर चाहिँ भिडियो बनाएर हालिसकेको छु। त्यो चाहिँ मैले इनबक्समा लिङ्क राखिदिएको छु, त्यो गएर हेर्नुहोला हैन हिजोको भिडियोमा। त्यस पछाडि आज फेरि मैले एक वर्षभित्रमा यो सेयरको कारोबार गर्दाखेरि अथवा सेयर भर्दाखेरि कति पर्यो, कुन कुन कम्पनीको पर्यो, कति लगानी भयो, बढेर त्यो अहिले कति पुग्यो भनेर चाहिँ त्यो पनि भिडियो बनाएर हालेको छु। त्यो भिडियोको इनबक्समा चाहिँ मैले त्यो भिडियोको पनि लिङ्क हालिदिन्छु है। त्यो लिङ्क गएर मेरो युट्युब च्यानल खोलेर हेर्नुहोला र सब्सक्राइब गर्न नछुटाउनु होला है प्लिज। मैले एकदम राम्रो इन्कम गरेको छु है, थोरै लगानीमा धेरै नै इन्कम गरेको छु। धेरै नै भन्नाले त्यति धेरै त होइन, जे होस् लगानी अनुसारको फाइदा चाहिँ धेरै नै हो जस्तो लाग्छ मलाई। त्यो भिडियो हेर्न नछुटाउनु होला है। हिजो हाले भिडियो र आजको भिडियो हेर्न चाहिँ नछुटाउनु होला है प्लिज है, किनभने तपाईँ नि पैसा कमाउन चाहनुहुन्छ, मेरो सेयर कारोबार गरेर पैसा कमाउन चाहनुहुन्छ भनेदेखि त्यो भिडियो जसरी पनि हेर्न तपाईँलाई अनुरोध गर्दछु, हेर्न अति जरुरत छ। ओके, हस् त, thank you so much.
ल यता ध्यान दिएर हेर्नु होला है त साथीहरू, म मेरो सेयर खोल्छु है। यहाँ अब मेरो आइडी त्यहीँ छ, पासपोर्ट अब मैले फिङ्गर प्रिन्ट राखेको छु है, त्यसकारण म फिङ्गर प्रिन्ट लगाएर खोलेँ है। अब यो मैले हिजो भरे सेयर हो है, हिजो होइन 3 दिन अगाडि भरे सेयर हो, Palpa cement industries okay limited. अब यहाँ यसका रिपोर्टहरू परे नपरे रिपोर्टहरू यहाँ आउँछन् है, एप्लिकेसन रिपोर्टमा आउँछ है। यो पाल्पा सिमेन्टको रिपोर्ट के भनेर भनेको छ यहाँ हेर्नुहोस् है, अनभेरिफाइड, अहिले भेरिफाइड भइसकेको छैन है, अब अझै 1-2 दिन लाग्छ भेरिफाइड हुन। एमाउन्ट अहिले एमाउन्ट मात्रै ब्लक भएको छ है। एमाउन्ट चाहिँ भने त्यो मैले 1000 रुपियाँ यो सेयर भरेको 1000 रुपियाँ चलाउन पाउँदिनँ, त्यो चाहिँ चलाउन नपाउने गरी ब्लक गरेर राखेको छ। पऱ्यो भने सेयर दिइहाल्छ, परेन भने मलाई पैसा रिटर्न दिन्छ है, मेरो एकाउन्टमा आइहाल्छ। यो भयो है। अनि यो अर्को सुपरखुती हाइड्रो पावर है, यो पनि भेरिफाइड एमाउन्ट is block है, खुलेकै छैन, एमाउन्ट चाहिँ ब्लक भएको छ तर यो भेरिफाइड भएको छ। अब यो चाहिँ अब लक्की ड्र गरेर कसलाई पर्छ कसलाई पर्दैन त्यो चाहिँ उनीहरूले खुलाउन बाँकी छ है। यो पनि हेर्नुभयो है। यसै गरी रिपोर्टहरू चाहिँ यहाँ हुन्छ है एप्लिकेसन रिपोर्टमा है। यो अर्को है रिग्दी लाइन इनर्जी है, यसको नि भेरिफाइड चाहिँ भएको छ, एमाउन्ट is block है, यो पनि 10 किता भरेको थियो है। यसै गरी रिपोर्टहरू हेर्ने यो एप्लिकेसन रिपोर्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मैले यो एउटा परेको देखाउँछु है, परेको नि यसरी देखाउँछ, ए not allowed, यो चाहिँ नपरेको है, नपरेकोलाई यस्तो not allowed भनेर भन्नुहुन्छ है। एमाउन्ट ब्लक चाहिँ रिलिज भइसकेको छ, यो चाहिँ नपरेपछि मेरो एकाउन्टमा पैसा रिटर्न आइसकेको छ है, 5 रुपियाँ चार्ज काटेर अरू रिटर्न आइसकेको छ। 995 रुपियाँ चाहिँ रिटर्न आइसकेको छ 5 रुपियाँ काटेर। ओके, यो चाहिँ नपरेको है। ओके, परेको नि म देखाउँछु, एसवाई प्यानलको मलाई परेको छ है। यो चाहिँ एसवाई प्यानलको रिजेक्टेड, यो मैले दुईवटा भरेको छु मिस्टेकले, यो नेपालबाट यो फरेन इम्प्लोइ र अर्को अर्डिनरी दुइटै भरे भएर यो एउटा क्यान्सल भयो है, मेरो मिस्टेकले हो। यसरी चाहिँ तपाईँहरू मिस्टेक नगर्नु होला। यो चाहिँ मेरो परेको छ है एसवाई प्यानलको। अलाउड भनेर भनेको छ है 10 किता है। यो चाहिँ मेरो परेको पैसा उनीहरूले तानिसकेको छ होइन, यो बैङ्कले चाहिँ रिलिज गरिदिइसकेको छ, उनीहरूले तानिसकेको छ है, यो जुन एसआई प्यानलको कम्पनीले है।
र मलाई सेयर पनि 10 किता दिइसकेको छ है। यसरी पर्छ, यो चाहिँ परेको हो है। ओके, यो चाहिँ मैले फरेन इम्प्लोइबाट भरेको थियो, त्यसै भएर यो चाहिँ परेको है त। अब मेरो उता परेको लिस्ट देखाउन चाहन्छु है तपाईँहरूलाई। परेको लिस्ट हेर्नलाई चाहिँ यो तलको my profit भनेर यहाँ my एसमा भन्दा यतापट्टि क्लिक गर्ने है। यसमा है, यो चाहिँ परेको लिस्टहरू है। बन्दीपुरको 1000मा भरेको अहिले 8330 किता 30 रुपियाँ पुगेको छ है। यो चाहिँ 1000 मेरो लगानी भएको छ, 8330 रुपियाँ पुगेको छ। यो बढ्दै बढ्दै गएर यति पुग्यो है। यो अर्को 10 किता है, CREST Christ energy कि के छ है, यो चाहिँ डिटेल्समा उता भित्र गएर हेर्नुपर्छ है। यो पनि मैले 8000मा भरेँ, यो पनि ए सरी 8000 भन्न छ, 1000मा भरेको 12,260 पुगेको छ है। यसै गरी बढ्दै बढ्दै जान्छ है। अनि तपाईँको यहाँ यसरी धेरै बढेको छ। यो पनि 1000मा भरेको एचबिएलको 1000मा भरेको अहिले 1901 रुपियाँ पुगेको छ है। यो अर्को GMLIमा यसको नि 1000मा भरे 17,111मा पुगेको छ है। ओके, यसै गरी हेर्नु होला है, यसरी लिस्टेड हेर्नु होला। एसवाई प्यानलको मेरो कति पुगेको छ, 1000मा भरेको 12,580 पुगेको छ यो लास्टको है। ल, यसै गरी भरे मेरो परेकाहरू है, टोटल 85,594 पुगेको छ है। टोटल यहाँ माथि टपमा हेर्नु त 85,594 है रुपियाँ 50 पैसा। ल, यसै गरी चाहिँ पर्छ है। तपाईँहरूले नि भर्न नछुटाउनु होला, सम्पूर्णले भर्नु होला। ओके,
ल साथीहरू सम्पूर्णले देखिहाल्नुभयो है, मेरो चाहिँ लगभग लगभग त्यहाँनिर कति 14-15 हजार जति चाहिँ लगानी भएको छ है, 14-15वटा परेको छ होइन। त्यसमा चाहिँ बढेर कति 85,500 समथिङ कति पुगेको छ होइन। मैले त्यो टोटल भिडियो देखाएको छु होइन, कसरी पऱ्यो के गर्यो, रिपोर्ट कहाँ आउँछ, खोलेको सेयर कहाँ लिस्टेड भएर देखाउँछ होइन, अनि परेको कहाँ आउँछ त्यो सबै देखाएको छु होइन। अहिले बिहानै भएको कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँको बढेको घटेको आजको के छ कारोबार त्यो चाहिँ देखाइसकेको छैन है। मैले यो भिडियो बनाउँदा अहिले त्यो चाहिँ 1-2 बजेतिर मात्रै देखाउँछ है। त्यो पनि म कुनै दिन अर्को भिडियो बनाएर हालौँला। मैले चाहिँ 14-15 हजार मेरो लगानी भएको छ, मेरो चाहिँ 85,000 85,500 जति, 85,500 है त्यति पुगेको छ होइन। र सम्पूर्णले भर्ने कोसिस गर्नु होला है। ओके, ल यही नै हो। र मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, प्लिज प्लिज है। ओके,